जैमिनी नगरपालिकाको सगरमाथा जो अग्लो हुनुको पहिचान मात्र होइन, विभिन्न पौराणिक महत्त्व बोकेको एक नमुना देशकै पर्यटकीय गन्तव्य बन्दैछ। समुद्री सतहबाट 2195 मिटरको उचाइमा रहेको हाँडिकोट टापुबाट आकर्षक सूर्योदयसँगै प्राकृतिक सौन्दर्यता पाल्पा, बुटौल, स्याङ्जा, पोखरा लगायतका अनगिन्ती ठाउँ सहरहरू देखिन्छन्। जैमिनी नगरपालिका 10 राङखानी, 7 जैदी र 8 सिस्तीको सङ्गमस्थल हाँडिकोट टापु साँच्चीकै सुन्दर छ। हाँडीकोटमा विक्रम सम्वत 1831 भन्दा पहिले भुरे टाकुरी राजाहरू थिए। हाँडिकोट राज्यमा अन्तिम राजा रिपु मल्ल र रानी जयन्ती मल्ल रहेको इतिहास छ। उनीहरू कमजोर बन्दै गएपछि आक्रमण हुने भएले तीर्थ जाने भन्दै धुल्लुका पौडेलहरूलाई रेखदेखको जिम्मा दिएर कोट छोडेको किंवदन्ती छ। यसको वरिपरि रानीले कपाल कोर्ने ढुङ्गा, दुश्मनको आक्रमणबाट बच्ने रानी लुक्ने डुलो, पानी खाने पानी पँधेरो लगायत अनेकौँ धार्मिक तथा सांस्कृतिक सम्पदाहरू रहेका छन्। हाँडिकोट टापुबाट सूर्योदयसँगै उत्तरतर्फ चाँदी झैँ टल्केका हिम श्रृङ्खलाको सुन्दर मनोरम प्राकृतिक र अनगिन्ती गाउँ तथा सहरका दृश्यले आकर्षक घनीभूत बनाएको छ। विशेष गरी व्यापक दायरामा सूर्योदय तथा सूर्यास्तसँगै चारैतर्फ देखिने सुन्दर दृश्यका लागि यो ठाउँ आकर्षक गन्तव्य स्थल बनेको छ। हाँडिकोट टापुबाट ऋतुअनुसार फरक फरक दृश्य देखिन्छ नै, त्यसमा पनि बिहान, दिउँसो र साँझ पनि पृथक मनोरम दृश्यको अवलोकन गर्न सकिने विशेषता हाँडीकोटले बोकेको छ। हाँडिकोट टापुबाट केही तल थन्थाप माईको मन्दिर रहेको छ, जसलाई स्थानीयहरूले माईको स्थान भन्ने गर्दछन्। माईको थान मन्दिरलाई पनि बागलुङ जिल्लाको मुख्य धार्मिक पर्यटकीय स्थलको रूपमा हेर्ने गरिन्छ। जैमिनीको शिर हाँडीकोटमा अहिले आन्तरिक तथा बाह्य पर्यटकको बिस्तारै वृद्धि हुँदैछ। प्रचार प्रसारको कमीले यहाँ रहेका ऐतिहासिक कुराहरू विलीन हुँदै थिए। दिनानुदिन आन्तरिक तथा बाह्य पर्यटक सूर्योदयसँगै सूर्यास्तको मनोरम दृश्य, चिसो हावा, स्वर्गको अनुभूति, सुखालयको आभास गर्नका लागि हाँडीकोटको एकपटक गन्तव्य तय गर्नु नै पर्छ।